हजुरले भन्नुभयो, अब हामी अर्को प्रसङ्गमा जाउँ।
हजुर
रबि_लामिछानेको जिल्ला ठ्याक्कै कुन ठाउँ अरे, मलाई पनि कन्फ्युज भयो।
हजुर, नगरकोटमै, नगरकोट कलमबसीभन्दा उता।
ए नगरकोट होइन, त्यहाँ नजिकै पर्छ होइन, उहाँको बस्ने स्थान, जन्मस्थान त्यहीँ नजिकै एउटा मूर्ति बनाउने भन्नुभएको छ, शिव मूर्ति।
हजुर हजुर, जन्मस्थान।
लागत कति हाल्ने भन्नुभयो?
अहिलेसम्म मैले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसकेँ।
14 करोड।
47 लाख, 14 करोड 47 लाख खर्च गरिसकेँ म एक्लै, उहाँकै जिल्लामा।
ओहो, 47 लाख। ल हेर्नु त। ए
किनभनेदेखि त्यति खर्च गरेर मैले यहाँ दुई चार पैसा दान गरेको दक्षिणाहरू जम्मा गरेर आजसम्मको मैले खर्च गरेको त्यहाँ स्थानीयले मलाई जग्गा जमिनहरू दिए र चाहिँ उहाँहरूलाई पनि धन्यवाद छ।
हजुर हजुर
मैले किनभनेदेखि देशको एउटा चिनाएर मैले चाहिँ एउटा संरचना त्यहाँ बनाएर जाउँ अनि त्यहाँ वृद्ध आश्रम र बाल आश्रम पनि बनाउँ भन्ने आशाले मैले चाहिँ त्यो हेतु राखेर बनाएका छौँ।
हजुर।
अहिले मैले धेरै जस्तो संरचना बनाइसकेका छौँ।
ए
27 फिट एउटै ढुङ्गाको नाग, एउटै ढुङ्गाको 27 फिटको नाग बनाइसकेका छौँ।
एउटै ढुङ्गाको? हजुर
अनि त्यहाँ कल्पेश्वर धाम पनि बनाइसकेका छौँ।
हजुर
मायादेवी र गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध पनि राखिसकेका छौँ।
हजुर
त्यही ठाउँमा 27 फिटको त्रिशूल पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले नारायण कुण्ड बनाइसकेका छौँ, नारायण थापना गरिसकेका छौँ।
हजुर हजुर
त्यही ठाउँमा गोसाई कुण्ड बनाइसकेका छौँ।
हजुर
त्यही ठाउँमा 27वटा धारा, ढुङ्गे धारा पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले भवन दुईवटा पनि बनाइसकेका छौँ।
हजुर
त्यो मात्रै नभई मैले अब 108 फिटको महादेव झनै झनै 27 फिट माथि आइसकेका छ।
हजुर हजुर
हामी जमिनले मात्रै, जमिनमा पाइलिङ मात्रै गरेको झन्डै 39 फिट गहिरो गएर हामीले पाइलिङ गरिसकेका छौँ।
हजुर।
त्यो झनै झनै हामीले 9, 10, 3-4 करोड त पाइलिङमा मात्रै गयो।
ए 3-4 करोड तल पानीमा? ओहो, पाइपमा भन्नुभयो?
त्यो पाइलिङमा मात्रै गए। त्यस कारण हजुर पाइलिङ त्यो हातीका पाइला भन्छ नि,
ए पाइलमा, तलको,
मिसिनले थोपेर हामीले चाहिँ त्यो जग राख्यौँ।
ए मिसिन। ए
त्यो जगमै अब जगभन्दा झन्डै 27 फिट माथि आइसकेका छ।
ए
अहिले भट्टाभट बन्दैछ।
हजुर
तर तपाईँहरू पनि जान सक्नुहुन्छ एकचोटि मिडिया मार्फतबाट बिन्ती छ, मैले भन्न गरेको छु।
एकदम एकदम हामी जान्छौँ।
किनभनेदेखि तपाईँहरू साझा हो तर मन्दिर भनेको चिज सबै
एकदम हामी जान्छौँ। सकभर त हामी गृहमन्त्री रबि_लामिछानेज्यू गइदिएको भए पनि आभारी तपाईँ हामी हुने थियौँ नि, नागरिक पनि त खुसी हुन्थे नि।
अब एउटा किनभनेदेखि मैले आशा छ मिडिया मार्फतबाट नि त चाहिँ अब उहाँहरूलाई मैले कानमा धोएर त चाहिँ एकजनाको मात्रै कुरो सुन्ने होइन, सबैको कुरो सुन्नुपर्छ।
हजुर
हुन त हो त चाहिँ आशा त छ त चाहिँ कसैले लगानी गर्ला कि भनेर, तर लगानी नगरे तापनि मलाई चाहिँ मैले भनिरहेका छौँ। तर बिस्तारै त चाहिँ ईश्वर भगवान्ले चाहेको अवस्थामा आफैमा पनि त चाहिँ उहाँले सम्पूर्ण त चाहिँ ईश्वर भगवान्को दाता कर्म गर्न सकिन्छ।
हजुर
त्यस कारणले गर्दा ती दाताहरू त चाहिँ आएको अवस्थामा उहाँ आफैमा पनि त चाहिँ एकदमै स्ट्रेचर बन्छ भन्ने मेरो आशा छ। हुन त के नि लिएर आएको छ र हिजोको दिनमा भोलि लिएर जाने के नि हो र?
हजुर
आखिरमा जन्म जननी आमाले जन्माएका हुन्छ, एउटा यो धरती आमाको साथमा हामी रहेका हुन्छौँ।
हजुर
तर आखिरमा कुनै चिज केही पनि लिएर आएको छैन, जस्तो आएका छ त्यस्तै जानुपर्छ।
हजुर
राजा पनि हामी फर्केर हेरौँ न, राजालाई नपुग्ने के थियो र? हिरा मोती जवाहर पन्ना सुन चाँदी उनकै थिए, तपाईँ हामी उसैका थियो, राज्य उसैका थियो, राष्ट्र उसैका थियो, नारायणहिटी दरबार उसैका थियो।
एकदम हजुर हजुर
हेर्नुहोस्, अनि सशस्त्र प्रहरी उनकै, पुलिस उनकै, आर्मी उसैका थिए। अनि 5 मिनटमा भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो।
हजुर हजुर
आखिरमा हेर्नुहोस्, हामीले देखा देखे पनि उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त केमा लैजान्छ, सुनको महलमा राखेर लैजान्छ कि भन्ठानेका थियो, त्यो पनि होइन रहेछ।
हजुर
हिराको टक्लामा सुताएर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ।
हजुर
आखिरमा बाँसको ढुङ्ग्रामा पालो फेरि फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थियौँ।
देख्दै
आखिरमा पशुपतिको आरीघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तामा राखिदियो।
हजुर
चित्तामा राखेको दृश्यलाई हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि 2 घन्टा लाग्थ्यो, उहाँलाई 10 घन्टा लाग्ला कि भनेर हेर्दै गरेका थिए।
हजुर हजुर
होइन रहेछ, 1.75 घन्टामा समाप्त भयो। 1.75 घन्टामा समाप्त भएको दृश्यलाई हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो।
हजुर हजुर
एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला के भनेका थियो, त्यो पनि होइन रहेछ।
हजुर हजुर
आखिरमा हावा सरियाएर उडाएर लग्यो। हेर्नुहोस्, कसले के लान पाइन्छ?
कसैले केही लिन्न।
मेरो नेपाल भनेका थियो होइन, नेपाल यो टुक्रा मात्रै पनि सिङ्गो नेपाल मेरो भनिरहेका थिए।
हजुर हजुर
आखिरमा ती राजाहरू पनि गए यो संसार छोडेर।
गए।
त्यस कारणले गर्दा हामीले लिएर आएको पनि छैन, लिएर जाने पनि होइन।
हजुर
तर तपाईँहरूको मैले माझमा भनी यो मिडियाको साथमा मैले हातमालो गर्न चाहन्छौँ। तर हातमालोको साथमा तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ, 108 फिटको महादेव बनोस् र अनि वृद्ध आश्रम र बाल आश्रम त्यो ठाउँमा उहाँहरूको मन मस्तिष्कले कहिले पनि अन्यत्र मेरो आमा बुवा छैन, मेरो छोराछोरी छैन भन्न नपरोस्।
हजुर हजुर हजुर
तर उहाँ वृद्ध आमाहरूले मेरो छोरा आयो भनेर खुसी रहोस्, अनि ती बच्चाहरूले पनि मेरो बुवा छैन भन्न नपरोस्, मेरो बुवा आयो, मेरो बुवासँग मैले यसरी लिन्छु भनेर उनीहरूको पनि मन प्रफुल्ल भएर हामीले कर्म गर्न सकौँ।
हजुर
त्यही हो भगवान्। त्यस कारणले गर्दा ती भगवान् नाता जोडेर कर्म गरौँ।
गुरु एकदम गुरु, तपाईँले जुन कुरा भन्नुभयो नि, मान्छेले के ल्याएर आएको थियो के लिएर जान्छ, केही पनि छैन।
हो
माया, दया र सद्भावना, प्रेम र अमरत्व लिएर जान्छ। यानि मान्छेले राम्रो कर्म गर्नुपर्छ भन्नुभयो हजुरले, होइन?
हो
राजा श्री स्वर्गीय राजा वीरेन्द्रको पनि तपाईँले वर्णन गर्नुभयो होइन, जो कि तपाईँको हाम्रो मन मुटुमा हुनुहुन्थ्यो स्वर्गीय राजा वीरेन्द्र, होइन?
हजुर।
यो गर्दै गर्दा अहिलेको अवस्थामा, हाम्रो नेपालको अवस्थामा मैले अलिकति जोडेँ है, यो सत्ताको राजनीतिक तछाड मछाड छ नि,
अब यो
अनि त्यो सम्झिँदैनन् र त्यो पछिको जिन्दगी सम्झिँदैनन् र।
अब 84 सालसम्म मात्रै हो। अब नयाँ पुस्ताले अब नियम बनाउँछ, एकदमै 100% हो।
ए अँ अँ अँ
अनि यो अब देशको प्रवेशले पनि यसरी गरिबी छाडेकै हो हुन त।
हजुर अँ अँ
अनि एक त्यो मात्रै नभई अन्तर्राष्ट्रको अब यहाँ त्यही त हो, राज्य चलाउनुको लागि रकम नभइसकेपछि एकअर्काको खुट्टा समात्नुपर्छ।
हजुर
खुट्टा समातिसकेपछि खुट्टाले जे गर्नु पर्यो सकिन्छ।
अँ
आँखाले भएदेखि मेरो आँखा तेरो छैन आँखा भन्नु पायो, खुट्टाले केही भने अब आँखाको भर छैन तर शरीर भन्नु पायो।
अँ हजुर
त्यसै त्यतिको अवस्थामा उहाँहरूले आफ्नो कर्मवृत्ति अगाडि बढिरहेका मात्र हो।
हजुर
अब नयाँ पुस्ताले गरिन्छ, तर चाहिँ यो धेरै ठुलो कुरा होइन। अब नयाँ पुस्ता आउँछ नै, यो 100% हो।
अँ नयाँ पुस्ता भन्ने कसलाई इङ्कित गर्नुभयो तपाईँले? बालेन शाहलाई इङ्कित गर्नुभयो कि रबि लामिछानेलाई इङ्कित गर्नुभयो?
होइन, यो अब नयाँ नयाँ व्यक्तिहरू अब उनीहरूको चाहिँ छनौट भएर र चाहिँ एकदमै विद्वान व्यक्तिहरू आउने छ। र चाहिँ अस्ति तपाईँले पनि अनुमान गरिहाल्नुभयो, त्यही अनुमानको द्वारा मैले चाहिँ एकदमै 100% त्यो फरक परेन त्यो होइन।
अँ हजुर
त्यस कारणले गर्दा मैले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि मैले यो संसारिक जीवनको यात्राहरू अगाडि बढाउनुको लागि सत्य नै चाहिन्छ भन्ने कर्महरू जारी गर्ने व्यक्ति यो देश चलाउन अवश्य नै सजिलोसँग
अँ सजिलोसँग सक्छ।
सक्छ।
अनि जो तपाईँले मानव कर्म एक्लै व्यक्तिले त्यत्रो 14 करोड 47 लाख रुपियाँ खर्च गरेर मानव कर्म गर्दै हुनुहुन्छ, मानवले मैले गर्ने दायित्व भनेर, जस्तै रोइरहेका आमा बुवाका आँसु पुछिदिने होइन, टुहुरा बच्चालाई पाल्ने एउटा स्थान बनाउँदै हुनुहुन्छ।
हजुर हो,
सरकारका लागि, हाम्रो लागि सरकार पनि त अभिभावक हो नि। अभिभावकले हामी जनतालाई कहिले सोच्ने, तपाईँको जस्तो सोच कहिले गर्ने?
उहाँहरूको त्यस्तो सोच आइदिएको भएदेखि उहाँहरूको त चाहिँ त्यस्तो परिवर्तनको मनहरू ऊर्जासँग अगाडि बढ्न सक्ने भएदेखि आज हामीले यसरी गाली दिनु पर्दैन थियो, बेइज्जती कुरो सुन्नु पर्दैन थियो।
हजुर हजुर।
तर उहाँहरूले एउटा किनभनेदेखि मान्छे बनाउनुको लागि मान्छेको कर्म वृद्धि कति गरिन्छ भन्ने चिजहरू सोच्नुपर्छ।
एकदम अँ
मान्छे बनाउँछु त चाहिँ छोरा बनाउनुको लागि स्वास्नी ल्याएका हुन्छ, छोरी बनाउनुको लागि स्वास्नी ल्याएका हुन्छ।
अँ अँ हजुर
त्यो छोराछोरी पाइसकेपछि आफूले कर्म कति गर्नुपर्छ भन्ने चिजहरू सोच राखेर मात्रै बनाउनु पर्नेछ होइन। त्यो चिजलाई हामीले अगाडि बढ्नु।
हुन्छ हुन्छ, समय दिनुभयो होइन, छोटो समय, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार। हजुर, यो च्यानल पाल्नुभएका भक्तजनहरूले पनि हेरिराख्नु भक्तजनहरूले पनि यो अस्तिको